यदि हजुरको घरमा पनि गृह क्लेश छ, विभिन्न प्रकारका झैझगडा चलिरहेका छन्, पारिवारिक समस्याहरूबाट निजात पाउनुभएकै छैन, एकपछि अर्को समस्याले घेरिरहेको छ भने श्री रुद्राभिषेक तपाईले गराउनुहोस् घरमा, अथवा पाइक पर्ने स्थानमा गएर रुद्रीको पाठ गराउनुहोस्। भगवान शिवको शरणमा जानुहोस्, किनकि शिव भगवान नै कल्याणकारी हुनुहुन्छ। हुन त भगवान नारायणको शरणमा जाँदाखेरि पनि तपाईको कल्याण हुँदैन, रामकृष्णको शरणमा जाँदा तपाईको कल्याण हुँदैन भन्ने कुरा होइन। तपाईले देवीको शरणमा जान सक्नुहुन्छ, हनुमानजीको, गणेशजीको शरणमा जान सक्नुहुन्छ, अथवा तपाईलाई मनपर्ने तपाईका इष्टदेव को हुनुहुन्छ उहाँका शरणमा जान सक्नुहुन्छ। तर सम्पूर्ण ग्रहजन्य पीडाहरू जुन चाहिँ हामी सांसारिक व्यक्तिहरू छौँ, यहाँ हामी सबैले चाहिँ भगवानलाई प्रसन्न पार्नका लागि सहज र सजिलै प्रसन्न हुने देवता आशुतोष भगवान श्री शिवशंकर हुनुहुन्छ। उहाँका शरणमा गएर, चरणमा गएर उहाँलाई चाहिँ बेलपत्र आदि चढाएर अथवा केही नभएदेखि खाली हातले नै भए पनि ढोगेर हामीले मनका प्रार्थनाहरू उहाँका समक्ष, उहाँका चरण कमलमा गऱ्यौँ भने अवश्य पनि विभिन्न प्रकारका समस्याहरूबाट हामी मुक्त हुन सक्छौँ। जस्तै कि घरमा चाहिँ परिवारमा मातापिता बीचका झगडा, पुत्र सन्तानका बीचका झगडा, अथवा आमा बाउ र छोराछोरीका बीचका झगडा, श्रीमान र श्रीमती बीचका झगडा, मेलमिलाप नहुनु, मनमुटाव भइराख्नु, घरमा चाहिँ नकारात्मक प्रभावले, नकारात्मक ऊर्जाले बास गरिराख्नु र घरमा चाहिँ जतिसुकै ग्रह शान्ति र पूजापाठ गराए पनि, शङ्खध्वनि आदि गराए पनि घरका नकारात्मक प्रभावले चाहिँ त्यो घर छोड्दै नछोड्ने खालका स्थितिहरू छन् भने पनि हामीले त्यो प्रकारले यदि उपासना गर्यौँ भने मुक्त हुन सक्छौँ।